जब हामी लुकाको खण्डलाई लुका 22 अध्यायको 39 देखि 46 लाई पढ्छौँ भने हामी त्यस स्थानमा पाउँछौँ कि येशू ख्रीष्टलाई विशेष गरेर चौतर्फी रूपमा यहाँ चाहिँ दबाब थियो, हैन, आत्मिक शारीरिक रूपमा उहाँले चरम दबाबको अथवा त्यो महसुस गर्नुभएको थियो। अनि पुरै दुष्ट आत्माहरू अनि शैतानका पुरै शक्ति अनि येशू ख्रीष्टलाई कमजोर बनाउनको निम्ति अनि उहाँको मानवीयतालाई कमजोर बनाउनको निम्ति अरू विभिन्न दृष्टिकोणमा जुन हामी बाइबल कलेजमा अध्ययन गर्छौँ, उहाँलाई भनौँ न तनाव थियो, अनि दबाबमा उहाँ हुनुहुन्थ्यो। अनि त्यो समयमा उहाँले प्रार्थना गर्नुहुन्छ आफ्नो पिता कहाँ। उहाँले भन्नुहुन्छ, हुन्छ भने यो कचौरा हटोस्, तर तपाईँको इच्छा पुरा होस्। अनि यो अप्ठ्यारो परिस्थितिमा पनि येशू ख्रीष्टले आफैलाई परमेश्वरको इच्छामा सुम्पिदिनुहुन्छ। अनि विश्वासीको जीवनमा पनि हामीले बुझ्नुपर्ने कुरा, हामी जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि हामी परमेश्वरको इच्छामा आफूलाई सुम्पिदिन्छौँ। जसरी येशू ख्रीष्टले यो अवस्थामा पनि, जुनसुकै अवस्थामा पनि, सायद त्यहाँ छेउ वरिपरि सम्पूर्ण रूपले उहाँको विरुद्धमा छ र पनि उहाँ आफ्नो पिताको इच्छामा समर्पित भइराख्नुभयो। यहाँ चाहिँ हामी येशू ख्रीष्टको ईश्वरत्व र येशू ख्रीष्टको मानवत्वको विषयमा हामी चर्चा गर्छौँ बाइबल कलेजमा, तर यहाँ चाहिँ हामी सैद्धान्तिक रूपले मात्र लिँदछौँ कि येशू ख्रीष्टले यो अप्ठ्यारो परिस्थितिमा पनि आफ्नो पिताको इच्छामा उहाँले समर्पित गर्नुभयो। हैन, हामी पनि कतिपय अप्ठ्यारो अवस्थामा, हैन, कतिपय भनौँ न हामीलाई तनावको, दबावको अथवा अरू जुनसुकै नकारात्मक परिस्थिति जुन हाम्रो विरुद्धमा छ भने पनि त्यो समयमा हामी परमेश्वरको इच्छामा आफूलाई सुम्पिदिन्छौँ। अनि मेरो शरीरले एउटा इच्छा गर्ला, अनि मेरो सोचले एउटा इच्छा गर्ला, मेरो सोचाइले, मेरो मनले, मेरो मनले एक किसिमको इच्छा गर्ला, तर म त्यो अवस्थामा पनि परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्दछु। यो अत्यन्तै सुन्दर कुरा। याद गरौँ, हामी यो कुरामा निश्चित हुन पर्दछ। एउटा विश्वासी, एउटा परमेश्वरलाई पछ्याउने जन यो कुरामा निश्चित हुनु पर्दछ कि मेरो जीवनमा जस्तोसुकै परीक्षा आए तापनि, जस्तोसुकै प्रतिकूल अवस्था आए तापनि, जस्तोसुकै कठिन अवस्था आए पनि त्यो परिस्थितिमा म आफैलाई परमेश्वरको इच्छामा सुम्पिन्छु भन्ने कुरा हरेक विश्वासी, हैन, हरेक परमेश्वरका जनहरू प्रतिबद्ध हुन जरुरी छ, तयार हुन जरुरी छ। हैन, कारण ती परिस्थितिहरू आउँदछन् सेवकाईको दौरानमा, विश्वासी जीवनको दौरानमा। कुनै पनि यस्तो व्यक्तिहरू छैनन् जसलाई समस्या आउँदैन, कुनै पनि यस्ता व्यक्तिहरू छैनन् जसलाई दुःख कष्ट आउँदैन। अनि परमेश्वरले पनि यी कुराहरूलाई अनुमति दिनुभएको छ। यी हुन्छन्, एक समय हुँदैनन्, तर यी अहिले हुँदछन्। अनि यो अप्ठ्यारो अवस्थामा पनि हरेक विश्वासीले त्यो परिस्थितिको सामना गर्नुभन्दा अगाडि नै म परमेश्वरको इच्छामा समर्पित हुन्छु भन्ने कुरा आफ्नो हृदयमा प्रतिबद्ध हुनेछ। अनि त्यसपछि जब हामी समस्याको वास्तवमै सामना गर्छौँ भने अनि त्यतिखेर हामी प्राणमा अनि आफ्नो आत्मिक जीवनमा अत्यन्तै शक्तिशाली भएको हामी महसुस गर्छौँ। अनि जब दुःख कष्ट आइपर्छ, अनि सुख अवस्थामा हुँदाखेरि म परमेश्वरको महिमा गर्छु, सबै कुरा ठिक हुँदाखेरि म परमेश्वरको महिमा गर्छु, मेरो ब्याङ्क ब्यालेन्स हुँदाखेरि, मेरो घरमा सबै कुरा सुव्यवस्थित हुँदाखेरि म परमेश्वरको महिमा गर्छु, होइन, हरेक दिन सङ्गति जान्छु, हरेक दिन बाइबल कक्षा जान्छु, हरेक दिन सुसमाचार जान्छु। यस्तो लाग्छ म जस्तो जागृत भएको, म जस्तो आत्मिक विश्वासी र म जस्तो परमेश्वरको अगाडि बढ्ने विश्वासी कोही छैन जस्तो लाग्छ। अनि जब दुःखको अवस्था आइपर्छ, अनि जब साँच्ची नै परिस्थितिको, नकारात्मक परिस्थितिको र तनाव, दबाव, कठिन अवस्था आइपुग्छ, अनि धेरै सजिलै, होइन, धेरै विश्वासीहरूले आफ्नो इच्छामा उनीहरू समर्पित हुन्छन्। ओहो, मेरो जीवनमा अप्ठ्यारो, अब म के गरौँ त, होइन, कसरी यसलाई समाधान गरौँ त? अब बिस्तारै उसको निम्ति के हुन्छ, जुन जोस समस्या नहुँदाखेरि सङ्गतिको निम्ति थियो, त्यो जोस उसमा बिलाएर जान्छ। जुन जोस सुसमाचारको निम्ति, बाइबल कलेजको कक्षाको निम्ति, आत्मिक कुराहरूको निम्ति जुन जोस उमा थियो, उसले यो प्रतिकूल अवस्थालाई परमेश्वरको शक्तिद्वारा सामना गर्नको निम्ति तयार नभएको कारणले, होइन, ऊ चाँडै ब्याकस्लाइड हुन पुग्छ। चाँडै उसलाई ती कुराहरू, सङ्गति अनि अरू परमेश्वरका कुराहरू, आत्मिक कुराहरूदेखि दिक्क लाग्न थाल्छ। अनि ती कुराहरूमा उसलाई जोस हुँदैन, ती कुराहरू उसको निम्ति पहिलो प्राथमिकतामा हुँदैन। तर याद गरौँ, त्यो अवस्थामा पनि हामी पूर्ण रूपले तयारी हुन्छौँ कि जसरी येशू ख्रीष्टले यहाँ स्पष्ट रूपमा प्रस्तुत गर्नुभयो, यो अवस्थामा पनि म मेरो पिताको इच्छामा आफूलाई सुम्पन्छु। जसरी मैले पुरै जीवन, होइन, पुरै समय, हरेक सेकेन्ड मेरो पिताको इच्छामा मैले सुम्पेको छु, त्यसरी नै यी सम्पूर्ण यो परिस्थितिमा पनि, यो प्रतिकूल परिस्थितिमा पनि म मेरो, होइन, यो अप्ठ्यारो परिस्थितिमा पनि म मेरो इच्छा परमेश्वरमा सुम्पिन्छु। म मेरो इच्छा खोज्दिनँ, अनि म मेरो भावनातिर म बग्दिनँ, तर यो प्रतिकूल अवस्थामा पनि परमेश्वरको इच्छामा म आफैलाई समर्पित गर्छु। याद गरौँ, धेरै, होइन, मिसनरीहरूले यो गाह्रो अप्ठ्यारो परिस्थितिमा परमेश्वरको इच्छामा आफैलाई समर्पित नगरेको कारणले बिस्तारै हैन विदेश जाने सोच आउँदछ, बिस्तारै सेवकाई छोड्ने जोस आउँदैछ, बिस्तारै बाइबल कलेजबाट भागेर जाने सोच आउँदछ, बिस्तारै सेवकाईबाट टाढा रहने, मण्डलीबाट टाढा रहने, सङ्गतिबाट टाढा रहने सोच। तर याद गरौँ, हामी जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि, चाहे जस्तोसुकै सामना हामीले किन गर्नु नपरोस्, म मेरो इच्छालाई परमेश्वरको इच्छामा समर्पित गर्छु, म आफैलाई परमेश्वर कहाँ सुम्पन्छु। अनि त्यो अप्ठ्यारो परिस्थितिमा परमेश्वर मसँग भएको महसुस गर्छु। अनि यहाँ चाहिँ स्वर्गदूत आएर येशू ख्रीष्टलाई सान्त्वना दिन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, जे भए तापनि म तपाईँको इच्छामा आफैलाई सुम्पिन्छु र म क्रुसमा जान्छु। अब म जुन दुःख कष्ट छ हैन, जुन मानिसहरूलाई म जुन उद्देश्यको निम्ति म यस ठाउँमा आएको छु, म त्यसलाई पुरा गर्छु। हैन, पिताको इच्छामा उहाँले आफैलाई समर्पित गर्नुहुन्छ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ, जाग रहो र प्रार्थना गरो। पहिला जस्तोसुकै अवस्थामा म मेरो इच्छा परमेश्वरको इच्छामा सुम्पिन्छु, अनि दोस्रो कुरा म जागा रहन्छु, तेस्रो कुरा म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्छु, म जागा रहन्छु। जब प्रतिकूल अवस्था आउँछ तब विश्वासीले के गर्छ? अनि उसले प्रार्थना गर्छ। अनि उसलाई थाहा छ कि म परमेश्वरसँग प्रार्थनाद्वारा यी कुराहरू लान सक्छु। विश्वासीलाई थाहा छ कि मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, मेरो वेदना परमेश्वरले सुन्नुहुन्छ, म परमेश्वरसँग कुरा गर्न सक्छु, म परमेश्वरबाट लिन सक्छु, म परमेश्वरलाई बताउन सक्छु म कुन अवस्थामा छु। मलाई थाहा छ मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ, मलाई थाहा छ मेरो परमेश्वरलाई मेरो जीवनमा के भइरहेको छ उहाँलाई थाहा छ। म मेरो इच्छा उहाँको इच्छामा सुम्पिन्छु अनि म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्छु, म परमेश्वरलाई भन्छु म यो अवस्थामा छु प्रभु, म परमेश्वरसँग कुराकानी गर्छु, म परमेश्वरसँग सङ्गतिमा रहन्छु। अनि प्रार्थनाले अवश्य प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र उहाँले हामीलाई त्यो परिस्थिति सामना गर्नको निम्ति, त्यो प्रतिकूल अप्ठ्यारो अवस्था सामना गर्नको निम्ति उहाँले पवित्र आत्माद्वारा, आत्मिकी कुराहरूद्वारा अनि मण्डली जीवनद्वारा, आत्मिकी सल्लाहहरूद्वारा यस्तो ऊर्जा दिनुहुन्छ। अनि म भन्छु, वाह, समस्या त छ, तर मैले आफैलाई परमेश्वरको इच्छामा सुम्पेको कारणले र म परमेश्वरसँगको नजिकको सम्बन्ध र प्रार्थनामा रहेको मैले परमेश्वरलाई मेरा कुराहरू बताइदिएको कारणले अब परिस्थितिमा म रमाउन सक्छु। मलाई थाहा छ समस्या छ, तर मैले त्योभन्दा ठुलो कुरा पाएको छु। मलाई थाहा छ परमेश्वरले मलाई ऊर्जा दिइराख्नु भएको छ। त्यही भएर धेरै विश्वासीहरूको जीवनमा जतिसुकै प्रतिकूल अवस्था आए तापनि, अप्ठ्यारो अवस्था आए तापनि उनीहरू सङ्गति जान कहिले छोड्दैनन्, बाइबल पढ्न कहिले छोड्दैनन्, परमेश्वरलाई पछ्याउन कहिले छोड्दैनन्। कारण किन? म मेरो इच्छालाई परमेश्वरको इच्छामा सुम्पन्छु अनि त्यति मात्र होइन, प्रार्थनाद्वारा म मेरो कुराहरूलाई राख्छु। अनि त्यसपछि प्रार्थना मात्र होइन, म जागा रहन्छु। अनि म जागा रहन्छु, जागा रहन्छु भन्नुको मतलब म जे गर्दैछु त्यो गरिरहन्छु। अनि म सङ्गति जाँदै थिएँ, गइरहन्छु। मलाई मेरो प्रतिकूल अवस्थाहरूले, अप्ठ्यारो अवस्थाहरूले परमेश्वर कहाँ सङ्गतिमा जानको निम्ति, बाइबल कक्षामा कक्षा लिनको निम्ति, आत्मिकी कुराहरूमा तल्लीन रहनको निम्ति, स्थानीय मण्डलीको क्रियाकलापमा सहभागी हुनको निम्ति, मेरो आत्मिक जीवनमा परमेश्वरसँग शान्त समय बिताउनको निम्ति यो कुराहरूले मलाई अवरोध गर्न सक्दैन। हो, यहाँ दुःख कष्ट छ, प्रतिकूल अवस्था छ, अप्ठ्यारो अवस्था छ, तर म निदाउँदिनँ, म जागा रहन्छु। मेरा दुईटा कानलाई खुला गरिराख्छु परमेश्वरलाई सुन्नको निम्ति र मेरो हृदयलाई तयार पारिराख्छु। म जागा रहन्छु, म जे गर्दैछु त्यो गरिरहन्छु। म सुसमाचार प्रचारमा जाँदै थिएँ, म गइरहन्छु। हो, अप्ठ्यारो परिस्थिति छ, मैले परमेश्वरको इच्छामा आफ्नो इच्छालाई सुम्पेको छु, मैले प्रार्थनाद्वारा परमेश्वरलाई मेरो कुराहरू राखेको छु र म जे गरिरहेको छु म त्यही गरिरहन्छु। अनि म सुसमाचारमा गइरहन्थेँ, म गइरहन्छु। म स्थानीय मण्डलीको सङ्गतिमा जान्थेँ, गइरहन्छु। म बाइबल पढ्थेँ, पढिरहन्छु। म बाइबल कलेज जान्थेँ, गइरहन्छु। म जे गर्दैछु त्यो म गरिरहन्छु, म जागा रहन्छु। अनि म जागा रहन्छु, म जागा छु। म अल्छी मानेर बसेँ। कतिपय विश्वासीहरू पनि कतिपय अवस्थामा म आफै पनि जब अप्ठ्यारो परिस्थिति आउँछ यो समयमा टेन्सन लिएर सोच्ने समय हो, कसरी यसलाई समाधान गर्न सकिन्छ। यो समयमा सङ्गतिमा समय दिनुभन्दा पनि, परमेश्वरका कुराहरूमा समय दिनुभन्दा पनि म आफ्नो कुराहरूमा समय दिन्छु, ताकि जब यो परिस्थितिलाई म हटाउँछु अनि त्यसपछि म समय पाउँछु, अनि त्यसपछि म परमेश्वरको सेवा गर्छु। अनि जब हामी आफै ती परिस्थितिहरूको सामना गर्छौँ परमेश्वरको शक्ति बिना, परमेश्वरको इच्छा बिना, परमेश्वरको मार्गनिर्देशन बिना, जब हामी त्यो अवस्थाहरूलाई सामना गर्ने प्रयास गर्छौँ भने त्यो अवस्था बिग्रदै जान्छ, बिग्रदै जान्छ, बिग्रदै जान्छ। अझ म होइन आफै कठोर भएर म पहिला यो समस्या समाधान गर्छु अनि मात्र म अरू कुरा गर्छु, अनि त्यसपछि झन् ठुलो हुँदै जान्छ, झन् ठुलो हुँदै जान्छ। तर परमेश्वर यति अनुग्रही हुनुहुन्छ कि मैले त्यो समस्यालाई, त्यो अवस्थालाई ठुलो बनाए तापनि म उहाँ कहाँ फर्किन सक्छु।
अनि यदि कतिपय अवस्थामा हाम्रो समस्यामाथि, हाम्रो भनौँ न अवस्थालाई आफ्नै शक्तिमा भर पर्दाखेरि हामीले परिस्थिति र अवस्थालाई जटिल बनाइरहेका छौँ भने परमेश्वर अनुग्रही हुनुहुन्छ। म अहिले पनि फर्किन सक्छु। परमेश्वरले भन्नुहुन्न कि अस्तिदेखि नै सुनेको भए तिम्रो समस्या समाधान हुन्थ्यो भन्नुहुन्न उहाँले। हो, तिमीले त्यो गरेको भए त्यतिखेरै तिमीले समस्या समाधान गर्थ्यौ, तर म अहिले पनि उपलब्ध छु। अहिले पनि त्यो अनुग्रह, त्यो दया, त्यो कृपा तिम्रो निम्ति उपलब्ध छ। अझै पनि मेरो शक्ति सामर्थ्य तिम्रो निम्ति उपलब्ध छ, आओ। अनि म भन्छु वाह, होइन, म एउटा ज्ञानी विश्वासी अथवा एउटा बुद्धिमान विश्वासी हुन्छु। अनि म भन्छु हो प्रभु, होइन म सक्दिनँ, मैले प्रयास गरेँ तर जटिलमाथि जटिल भयो, जटिलमाथि जटिल भयो। अब म मेरो इच्छालाई परमेश्वर कहाँ सुम्पन्छु, प्रार्थनाद्वारा मेरो कुरा परमेश्वरमा राख्छु र म जागा रहन्छु। म जे गर्दैछु त्यो गरिरहन्छु। परमेश्वरको कुराहरूमा, परमेश्वरको समयहरूमा म जे छु त्यो म गरिरहन्छु। त्यो अवस्थाले मलाई कुनै पनि कुराले अवरोध गर्न पाउँदैन। अनि अर्को कुरा जुन अन्तिममा येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले पहिला भन्नुहुन्छ एक घन्टा पनि मसँग तिमीहरू जागा रहन सक्दैनौ। अनि त्यसपछि उहाँले 3 पटक प्रार्थना गरिसक्नु भएपछि अन्तमा भन्नुहुन्छ अब सुतिरह र विश्राम गर। या छ विश्वासी जीवनमा विश्राम दिने समय पनि छ, अनि विश्राम लिने समय पनि छ। अनि विश्राम गर, अब सुत। म मेरो इच्छामा परमेश्वर, मेरो इच्छा परमेश्वर कहाँ, परमेश्वरको इच्छामा सुम्पन्छु। म प्रार्थनाद्वारा मेरो कुराहरू परमेश्वर कहाँ राख्छु, म जागा रहन्छु अनि म विश्राम पनि लिन्छु। विश्राम पनि लिन्छु भन्नुको मतलब के हो? वाह, मलाई थाहा, म शक्तिशाली परमेश्वरमा विश्वास गर्छु। मलाई थाहा छ म सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्छु। मलाई थाहा छ अनि येशू ख्रीष्टमा जुन आनन्द, जुन मुक्ति छ, उहाँबाट सुनेको छु अनि मैले भनौँ उहाँबाट पाएको छु। हो, त्यहाँ प्रतिकूल अवस्था छ र पनि म विश्रामको महसुस गर्छु, र पनि म आनन्दको महसुस गर्छु। अनि एकजना पास्टरले बम्बईमा भन्दै हुनुहुन्थ्यो, पास्टर काल जुन 7 वर्षको बिरामीको अवस्थामा उहाँ हुनुहुन्थ्यो, उहाँले बिरामी नभएको जुन 22 देखि 25 वर्ष, 20 वर्षको समय थियो, त्योभन्दा बढी कार्य उहाँ बिरामी हुँदाको 7 वर्षमा उहाँले गर्नुभयो। अझ यति कि उहाँले 20 वर्षमा गर्न नसक्नु भएको कुरा बिरामी भएपछि 7 वर्षमा उहाँले गर्नुभयो। अनि त्यति धेरै कार्य उहाँले गर्नुभयो। अनि त्यो अवस्थामा पनि उहाँ हाँसिराख्नुभयो, आनन्द भइराख्नुभयो। कारण किन? परिस्थिति जस्तोसुकै हुँदा पनि म मेरो इच्छालाई परमेश्वरको इच्छा कहाँ सुम्पन्छु, प्रार्थनाद्वारा मेरो कुराहरू उहाँसँग राख्छु, म जागा रहन्छु, जे गर्दैछु म त्यो गरिराख्छु, अनि म अद्भुत किसिमको विश्राम म मेरो हृदयमा पाउँछु। यदि यो विश्राम मैले पाइनँ भने अनि बिस्तारै म गनगन गर्न थाल्छु, अनि बिस्तारै म पास्टरको विषयमा गनगन गर्न थाल्छु, बिस्तारै म अगुवाको विषयमा गनगन गर्न थाल्छु, बिस्तारै म मेरो श्रीमानको विषयमा गनगन थाल्छु, बिस्तारै म मेरो श्रीमतीको विषयमा अनि गनगन गर्न थाल्छु, बिस्तारै म वरिपरि भएको मानिसहरूको विषयमा गनगन। यदि विश्राम भएन भने, अनि यदि हृदयमा विश्राम भएन भने अनि हामी कतिखेर के गर्छौँ, कतिखेर कहाँ गएर ठोकिन्छौँ, कतिखेर हामी शैतानको पासोमा पर्छौँ, कतिखेर हामी आफैले आफैलाई भ्रष्टतातिर, नष्टतातिर डोर्याउँछौँ, अनि त्यो डरलाग्दो कुरा। तर परमेश्वरले विश्राम दिनुहुन्छ। ए बोझले थाकेकाहरू, म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु। अनि जब म मेरो इच्छालाई परमेश्वरको इच्छामा सुम्पिन्छु, प्रार्थनाद्वारा म मेरो कुरालाई राख्छु, म जागा रहन्छु, अनि अद्भुत किसिमको विश्राम। अनि हो, त्यहाँ चाहिँ समस्या छ, अप्ठ्यारो अवस्था छ, र पनि मलाई थाहा छ मेरो परमेश्वर जीवित हुनुहुन्छ। मलाई थाहा छ अनि यो परिस्थिति, यो अप्ठ्यारो अवस्था हुँदा मेरो परमेश्वर अनि महान हुनुहुन्छ, मेरो परमेश्वर शक्तिशाली हुनुहुन्छ। यी अवस्थाहरू सधैँ रहनेवाला छैनन्। अनि जब म मेरो जीवनमा समस्या आउँछ, अप्ठ्यारो अवस्था आउँछ भने परमेश्वरले मलाई यो कुरा सिकाउनु भएको छ। सधैँ होइन, तर अधिकांश समयमा अनि म चुनौती दिन्छु समस्यालाई। ठिक छ, अवश्य समस्या, अवश्य यो अप्ठ्यारो परिस्थिति त परमेश्वरभन्दा ठुलो छैनस्, मेरो परमेश्वर अनन्त हुनुहुन्छ, तर त समस्या, त अप्ठ्यारो परिस्थिति, त अनन्त छैनस्। हेरौँ कतिसम्म तेरो आयु छ अनि कतिसम्म तैँले मलाई रोक्ने प्रयास गर्छस्। अनि चुनौती दिनु, म आत्मिक जीवनमा त्यस्तो कुराहरूलाई चुनौती दिन्छु। अनि परमेश्वरले मलाई यो कुराहरू सिकाउनु भएको छ। अनि जब हामी विश्राम महसुस गर्छौँ, जब हामी यो विश्रामलाई लिएर सङ्गतिमा जान्छौँ, एकअर्का कहाँ सङ्गति गर्छौँ, एकअर्कालाई उत्साह दिन्छौँ, अनि हामी देख्न सक्छौँ, वाह, यो व्यक्तिमा केही फरक छ, अनि यो व्यक्तिमा केही फरक छ। या चाहिँ हामी जब सांसारिक विश्वासीसँग, शारीरिक विश्वासीसँग कुरा गर्छौँ भने अनि उसको कुरा त्यस्तै हुन्छ। अनि जब हामी आत्मिक विश्वासीसँग कुरा गर्छौँ भने हामीले अवश्य फरक थाहा पाउँछौँ, अनि अवश्य फरक थाहा पाउँछौँ। भनेपछि आजको सन्देशबाट हामीले बुझ्नुपर्ने कुराहरू, अप्ठ्यारो अवस्थामा म मेरो इच्छालाई परमेश्वरको इच्छा कहाँ सुम्पन्छु, त्यसपछि म प्रार्थनाद्वारा मेरो कुराहरू परमेश्वर कहाँ राख्छु, अनि म जागा रहन्छु, मैले जे गर्दैछु त्यो म गरिराख्छु, अनि येशू ख्रीष्टले मलाई विश्राम दिनुहुन्छ, म त्यो विश्राममा आनन्द लिन्छु, शान्ति लिन्छु। अनि यस्तो लाग्छ, खोइ परिस्थिति, खोइ अप्ठ्यारो परिस्थिति, कहाँ गयो त्यो? हिजोसम्म त थियो, आज छैन। खोइ यसले मेरो शान्ति लुटेको, खोइ यसले मेरो आनन्द लुटेको, खोइ म त आनन्दमै छु त, खोइ म त शान्तिमै छु त, खोइ त त्यो परिस्थिति कहाँ गयो? अनि म भन्छु, वाउ परमेश्वर तपाईँ महान हुनुहुन्छ, अनि वाउ परमेश्वर तपाईँ महान हुनुहुन्छ साँच्ची नै, अनि तपाईँले मलाई यो विश्राम दिनुभएको छ। अनि म खुसी हुन्छु परमेश्वरसँग। अनि अन्तिममा के हो थाहा छ? फेरि म तयार रहन्छु अर्को परिस्थितिको सामना गर्नको निम्ति। एउटा परिस्थितिबाट मैले उम्किएँ, मुक्ति पाएँ, अब त कुनै अवस्था आउँदैन होला, अब त कुनै अप्ठ्यारो परिस्थिति आउँदैन होला। होइन, यो अवस्थामा परमेश्वरले मलाई आत्मिक अनुभव दिनुभएको कारणले अब अर्को अवस्था, अर्को परिस्थिति, अर्को अप्ठ्यारो जुन आउँदैछ त्यसलाई सामना गर्नको निम्ति म तयार रहन्छु। र अब आउँदाखेरिको जुन परिस्थिति र अप्ठ्यारो परिस्थितिको म सामना गर्छु त्यतिखेरसँग मसँग अझ बढी ऊर्जा हुन्छ, अझ बढी मसँग छ, म अझ बढी परमेश्वरमा भरोसा गर्न सक्छु, म अझ विश्वासमा वृद्धि भएको पाउँछु, म अझ परमेश्वरमा भरोसा गर्छु अनि परमेश्वरलाई भन्छु, वाह तपाईँ जीवित हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ, यो सन्देशलाई तपाईँको हातमा राख्छौँ, बाँकी समयलाई पनि तपाईँको हातमा राख्छौँ र माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।